नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण यो जीवन राई एग्रिकल्चर च्यानल हेरिराख्नुभएका मेरा मित्रहरू, शुभेच्छकहरू, हामीले चाहिँ नेपालमा यो कृषि पर्यटन र कृषि परामर्शसँग सम्बन्धित विषयहरूको बारेमा विभिन्न सेक्टर, विभिन्न विषयवस्तुहरूमा चाहिँ हामीले यो कृषिसँग सम्बन्धित कुराहरूको परामर्शहरू लिएर विगत 1.5 वर्ष अगाडिदेखि यो च्यानल सञ्चालनमा ल्याएका छौँ। केही अपडेटहरू गर्न बाँकी छ। यद्यपि तपाईँहरूको सदस्यता, तपाईँहरूको प्रेरणा उत्प्रेरणाले गर्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ। हामी थप परिमार्जित भएर काम गर्न चाहन्छौँ। तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म धनकुटा हिलेबाट, म अहिले यो मेरो ब्याकग्राउन्डमा जति पनि देखिन्छ यो धनकुटा हिले बजार हो। यहाँ चाहिँ हामीले मुख्यतः यो च्यानल चाहिँ पाखरीबासे कालो बङ्गुरले मोनिटाइज भएको हो। हामी निरन्तर रूपमा यो पाखरीबास कालो बङ्गुरका विभिन्न सेक्टरहरूको बारेमा पनि तपाईँहरूलाई कुराहरू हामी गर्ने नै छौँ। र त्यसपछि अर्को भनेको चाहिँ कृषिका यावत विषयहरू, यो कृषि धेरै यसो बृहत् छ, तर त्यसमा केही स्पेसिफिक कुराहरूको बारेमा हामीले तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। हाम्रो यो युट्युब जुन च्यानल छ, यो च्यानललाई चाहिँ तपाईँहरूले फलो गर्नुहोला। हामी नयाँ नयाँ कुराहरू जस्तो प्रविधिमा अपडेट हुने, उपकरणहरूमा अपडेट हुने र त्यसपछि यो भिडियो एडिटिङदेखि लगायत सबै कुराहरूमा अपडेट हुने बाचा हामी गर्छौँ नै। तर अहिले हामी चाहिँ कम्तीमा तपाईँहरूलाई केही सूचनाहरू सम्प्रेषण गर्ने भन्ने उद्देश्यले मात्रै हामी काम गरिरहेछौँ र यसलाई अपडेट गर्ने बाचाका साथ हामी अगाडि बढ्ने नै छौँ। अब त्यतिन्जेलसम्मको लागि चाहिँ हामी चाहिँ एउटा सम्बन्धमा रहिरहनुपर्छ भन्ने यो एउटा बाचाका साथ यो भिडियोहरू चाहिँ अन्तिमसम्म हेर्नु होला है। ए चल्लाहरू कसरी सप्रेको छ, अनि भालेहरू त्यस्तै छ, पोथी छ। अनि यहाँ मेरो पुन्टुनीहरू, ल पुन्टुनीहरू हेर त, आम्मामामामामा, ल कस्तो गजबले दाना खाइरहेको, ठुल्ठुलो भइसकेछ। हेर्नु मेनुका, ठुल्ठुलो। आम्बाक्ची, आम्बाक्ची भनेको चाहिँ यो तिम्रो सुँगुरहरू भनेको है। अनि यहाँ त आमामालाई हेर्नु त, यो पेट यसरी क्या, यो दाना यिनीहरूको काम भनेको चाहिँ दाना खाने र बढ्ने मात्रै हो। ल हेर्नु है, मैले यहाँ अपडेट चाहिँ ठ्याक्क गरिरहेको छु। यहाँ अपडेट होइन, यो फेरि आज पनि यो अपडेटै हो होइन, यो अपडेट हो। अनि यहाँ चाहिँ अब यति दाना, सबैभन्दा यहाँ चाहिँ राम्रो चाहिँ दाना सप्लाई छ है। अनि दाना त जति पनि होइन लोकल, अनि ठ्याक्क यो चाहिँ अब जति खाए पनि पुग्ने, यिनीहरूको खाने र बढ्ने मात्र छ। साथीहरू, तपाईँहरूले चाहिँ एउटा के कुरामा ध्यान दिनुपर्छ भने नि, यदि दाना पुऱ्याउन सक्नुहुन्न भने नि अब त्यो चाहिँ धेरै लोभ गर्नु हुँदैन। अनि यहाँ चाहिँ हेर्नु, यहाँ यो पेट फुट्ने गरी खान्छन् यिनीहरू, ल पेट फुट्ने गरी खान्छन्। अनि त्यसपछि पेट फुट्ने गरेर खान्छन् यिनीहरू चाहिँ कस्तो आनन्दले होइन। ऊ छ सामान्य। अब यो त अब मैले तपाईँलाई त धेरै भनिसकेको छु। यो जस्तो कि सिम्पल यो खोरको संरचना सिम्पल छ। यो जम्मा यो चाहिँ 3-4 हजारमा बनाउन सकिन्छ एउटा खोर। अनि त्यसपछि यहाँ जम्मा यो पाठाहरू भनेको यो 6000 रुपियाँ गोटाले चाहिँ नि यो बसन्तपुरबाट लिएर आएको हो, छ छको 24,000। तर एउटा खोरले चाहिँ यो कति भने कि करिब करिब यहाँ 3 पटक बङ्गुर राख्न पुग्छ, त्यस्तो छ होइन। ल हेर्नुहोस्, झगडा नगर्नु है, यिनीहरू पुरा होइन। आम्मामामा, ए ल एउटालाई अब पेट फुट्ने गरी ल हेर्नु त, पेटै फुट्ने गरी खान्छन् हो। आमामामामा, यसको त्यस्तै छ, यसको पेट फुट्न लागेको छ। हो, यसरी दाना चाहिँ एकदमै चाहिँ यिनीहरूलाई पुग्ने होइन, यिनीहरूको चाहिँ खाने र बढ्ने मात्र त्यस्तो गर्नुपर्छ है। त्यसरी गऱ्यो भने एकदम हुन्छ। तपाईँहरूले अब यो कुरा हेर्नुहोस्, म यो एकदम अपडेट गरिरहेको छु। यो मैले तपाईँहरूलाई भनेको छु, यो अन्तिमसम्म अपडेट गर्नेछु। अन्तिम भनेको यहाँबाट बेच्ने बेलासम्म यो अपडेट हुन्छ है। ल, म अब अर्कोपट्टि उता तिनवटाको अपडेट गर्दैछु है। तिनवटाको तिनवटा चाहिँ ठुल्ठुलो भइसकेको छ है। यहाँ कत्रो कत्रो भइसक्यो। तर यहाँ ल हेर्नु, अब यहाँ त आज आज भोलि भोलि यहाँ बेच्ने बेला भइसक्यो। यो तिनवटा अपडेट होइन। आम्मामामामा। ल, ओटा आम्बाक्ची जम्मा चारो मान्नु हो। यहाँ आम्बाक्ची चारो मान्नु भनेको चाहिँ तिम्रो त्यो सुँगुरहरूको दाना सकियो भनेर भन्न खोजेको हो। यहाँ ठ्याक्कै यहाँ सबै भाँडाहरू खाली भएछ। ल ल, सबै ए यहाँ अलिकति रहेछ होइन, सब भाँडाहरू लडिरहेछ। ल, यस्तो छ होइन। यहाँ सुँगुरहरू ल, अनि यहाँ कस्तो भन्दाखेरि ठुल्ठुलो भइसक्यो यहाँ चाहिँ। तर यसपालि पनि एउटा कस्तो भनेको एउटा सानो परेछ। यो कसरी यो चाहिँ उर्मिला राईले चाहिँ अलिकति छान्न जानेन। यो पहिला, योभन्दा पहिला पनि त्यस्तै भएको थियो, यसपालि पनि त्यस्तै क्या। यो दुइटा चाहिँ एकदमै राम्रो राम्रो, योभन्दा पहिलाको अपडेटमा पनि त्यस्तै दुईटा चाहिँ एकदम राम्रो थियो, तर एउटा त्यस्तै पुन्टुने, पुन्टुने अर्थात् सानो के, सानो नबढ्ने त्यस्तो खालको। यसपालि पनि ठ्याक्कै त्यस्तो। ल, सँगै ल्याएको, सँगै उस्तैको। ल हेर्नुहोस्, यो सानो र यिनीहरू दुइटा ठुल्ठुलो। ल हेर्नुहोस् त कस्तो भइसक्यो। हो, यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुहोला, ध्यान दिनुपर्छ है यो कुरालाई। तपाईँले व्यावसायिक रूपमा, व्यावसायिक होइन, व्यावसायिक रूपमा त एकदमै ध्यान दिनुपर्छ, किनकि त्यहाँ चाहिँ इन्च इन्चको कुराहरू हुन्छ होइन, अनि टाइम टु टाइमको घन्टा मिनटको कुराहरू हुन्छ। उसको यो तपाईँको अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि थोरै थोरै मात्रामा पाल्नेहरूले त अलिकति यो एउटा चाहिँ यस्तो सानो हुने बित्तिकै यसमा करिब करिब 10देखि 15 हजारको फरक पर्छ होइन। एउटा यो ठुलो यिनीहरू चाहिँ 40 हजारमा बिक्री हुँदाखेरि यो जम्मा 25 हजारमा पनि बिक्री हुँदैन, अथवा यिनीहरू 30 हजारमा बिक्री हुँदाखेरि यो 15 हजारमा पनि बिक्री हुँदैन, त्यस्तो अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै हेर्नुपर्छ। ल साथीहरू, यति चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुहोला। अनि मैले यो अपडेट होइन कति चाहिँ नि यो मात्रै हाल्छ भन्ने खालको कुराहरू तपाईँले नसोच्नु होला कि हामीले तपाईँहरूलाई एकदमै यो विदेशमा रहनुहुने अथवा स्वदेशमा रहनुहुने जो जसले हाम्रो यो च्यानल हेरिराख्नु भएको छ, त्यो च्यानलमा चाहिँ तपाईँहरूको लागि कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर हामीले यो कुराहरू अपडेट गरिरहेका छौँ। यो दाना अलिकति यो तिनवटामा चाहिँ अलिकति यो दानाहरू सकिरहेको रहेछ। यो चारवटाको अपडेट गर्दाखेरि चाहिँ दाना प्रशस्तै मात्रामा छ होइन, उनीहरू खा खाए आज अलिकति सकिरहेको रहेछ। तर यहाँ फेरि अब के हो, भोलि शुक्रबार, भोलि यहाँ प्रशस्तै मात्रामा दाना हुन्छ। यहाँ चाहिँ शुक्रबार, आइतबार र मङ्गलबार यो दाना बनाउने कामहरू हुन्छ। त्यसपछि हप्ताभरि चाहिँ खाने काम यिनीहरूको हुन्छ। यसरी चाहिँ यो दानाहरूको सप्लाई हुन्छ। तपाईँहरूले यसरी हेर्नुहोला। र साथीहरू, तपाईँहरू यो कालो बङ्गुरमा लाग्न चाहनुहुन्छ भने कसरी दानाको व्यवस्थापन गर्ने र बङ्गुर सेलेक्सन कसरी गर्ने भन्ने, पाठापाठीको छनौट कसरी गर्ने भन्ने विषयमा चाहिँ एकदमै ध्यान दिएर लाग्नुहोला है। मैले यति कुरा चाहिँ भनेँ। र अब म यो बङ्गुर मात्र होइन, अरू विषयको बारेमा पनि म चाहिँ यो कृषि परामर्श बारेमा बोलिरहनेछु र यो कुरा तपाईँहरूलाई प्रस्तुत गरिरहनेछु। तपाईँले हामीलाई फलो गरिरहनुहोला। धन्यवाद। नमस्कार।